नमस्ते, welcome छ मेरो च्यानल नेपाली मम अन ड्युटीमा। आज चाहिँ म सुजीको लड्डु बनाउने रेसिपी भिडियो लिएर आइरहेछु। यो बनाउन एकदमै सजिलो हुन्छ अनि खाना पनि एकदमै टेस्टी हुन्छ। यसलाई चाहिँ 1 महिना 2 महिनासम्म राखेर खान सकिन्छ, बिग्रिँदैन। यसलाई बनाउनको लागि सुजीलाई पिस्नुपर्छ। हेर्नुहोस् त कस्तो एकदमै राम्रो नरम बनिएको छ, सजिलैसँग एकदमै टेस्टी हुन्छ यो प्रकारले लड्डु बनायो भने। यो सुजी चाहिँ पिसेको सुजी हो, मैले पिसेर मसिनो बनाइरहेछु। पिसेको चिनी अनि यो किसमिस, यो बदाम मसिनो पारेर काटेको र कोरेको सुक्खा नरिवल अनि अलैँचीको धुलो, काजु पनि मसिनो पारेर काटिरहेछु अनि घिउ, यो दुधको तर हो अनि दुध। अब एउटा बाउलमा चाहिँ सुजी हालेर त्यसलाई अलिअलि गर्दै दुध राखेर गोला बनाउनु पर्छ, घोल्नुपर्छ सुजीलाई। अब यसमा म 1 चमच दुधको तर पनि हालेँ। तर चाहिँ ताजा हुनुपर्छ, पुरानो तर भयो भने चाहिँ राम्रो हुँदैन। तर हालेर पनि मजाले घोलेँ। यतिको भएपछि अब यसलाई छोपेर राखिदिनुपर्छ 5-10 मिनटको लागि। अब उता मैले एउटा कराई बसाएँ, कराई बसाएर थोरै घिउ हालेँ। अब ड्राई फ्रुट्सहरू, बदाम काजुहरू चाहिँ यसमा एकछिन म भुट्छु। काजु पनि हालेँ, बदाम पनि हालेँ। अब यो एकछिन भुटिए पछाडि अनि किसमिस हाल्छु। किसमिस चाहिँ अब छिट्टै भुटिन्छ, डढ्छ भनेर यसलाई अलिक पछाडि मैले किसमिस हालेँ कि धेरै मजाले डढ्ने गरी भुट्नु हुँदैन, अलिअलि भुट्ने हो। यसलाई अब एउटा थालमा खन्याएँ। अब कोरेको नरिवल पनि अलिअलि भुट्दैछु। यो चाहिँ नरिवलको बुरादा भन्ने पाउँछ, धुलो, नरिवलको धुलो, त्यो हाल्यो भने पनि हुन्छ। मैले चाहिँ त्यो ल्याइनँ अनि मैले यो घरैमा सुक्खा नरिवल चाहिँ कोरासामा कोरेर बनाएकी हुँ। अब यसलाई पनि निकालेर एउटा थालमा सेलाउन राखेँ। अब यता हाम्रो सुजी पनि फुलिसक्यो मजाले। अब फेरि अलिकति थोरै घिउ राखेर त्यो सुजीको घोल अब यहाँ कराईमा म जम्मै खन्याउँछु। अब एकछिन तात्तिन दिएर यसलाई मजाले चलाउनु पर्छ। यसरी डढ्न टाँसिन नदिइकन, डढ्नु चाहिँ भएन, मजाले चलाउनु पर्छ। सानो ग्यासमा पारेर चलाएको चलाइ गरेर जबसम्म यो फुक्क फुर्र पुवा जस्तो हुँदैन तबसम्म यो सुजीलाई चलाइरहनु पर्छ। अलिअलि फुर्र हुँदैछ, अब अझै चलाउनु पर्छ। त्यो डल्ला डल्ला परेकोलाई खुँड्दै थिच्दै चलाउँदै गर्नुपर्छ। अब फेरि मैले अघि 1 चमच तर राखिरहेको थिएँ, त्यो तर फेरि यति बेर त्यहीँ हालिदिएँ। अब यसरी नै मजाले चलाउनु पर्छ। ती डल्ला डल्ला सबै खुँडेर थिचेर मसिनो फेरि सुजी भुटेको सुजी जत्तिकै हुन्छ त्यतिको हुन्जेलसम्म फरफर हुन्जेलसम्म यसलाई मजाले खुँड्दै भुट्दै खुँड्दै भुट्दै गर्नुपर्छ। डढ्न चाहिँ दिनु हुँदैन। अलिअलि कलर चेन्ज पनि हुन्छ अनि हेर्दा पनि एकदमै राम्रो देखिन्छ र सुजी पनि मजाले पाक्छ। अब एउटा भाँडामा म यसलाई सेलाउन राखिदिएँ, भुटिसक्यो, फरफरी पनि भइसक्यो।
यदि पहिलोचोटि मेरो च्यानलमा आउनुभएको छ भने प्लिज प्लिज भिडियो हेरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला है त। अब मैले अघि भुटेर राखेको ड्राई फ्रुट्सहरू सबै त्यहाँ मिसाएँ, अलैँचीको धुलो पनि मिसाएँ, चिनी पनि स्वाद अनुसार मिसाएँ। यो चाहिँ चिनी पिसाएकै चिनी राम्रो हुन्छ, किनभने गोटा चिनी भयो भने चाहिँ पग्लिन समय लाग्छ। अब अलिअलि तातो तातो छ, तातो तातैमा हाल्नुपर्छ ड्राई फ्रुट्सहरू सबै चिनीहरू। अनि त्यही भएर मैले डाडुले चलाएँ कि एकछिन सेलाएपछि अनि म हातैले सबै मजाले मोल्छु, मिक्स गर्छु। अनि हल्का तातो हुँदैखेरि यसलाई लड्डु बटार्नुपर्छ। यसलाई पुरा चिसो हुन दिनु हुँदैन, चिसो भयो भने लड्डु बाँधिँदैन। अब आफूलाई कत्रो आकारको लड्डु बनाउने हो, साना ठुला जत्रा बनाए पनि मजाले बाँधिन्छ। कति सजिलोसँग लड्डु बाँधियो। मैले चाहिँ यो लड्डु कप पनि ल्याइरहेको थिएँ बजारबाट, त्यसमा राखेँ। अलिकति लड्डु बाँधिएन जस्तो लाग्यो भने हातमा घिउ लगाएर पनि बाँध्दा हुन्छ। केटाकेटीहरूलाई खाना दिन यो लड्डु एकदमै पौष्टिक हुन्छ। ड्राई फ्रुट्सहरू मिक्स गरेर अझै अरू अरू ड्राई फ्रुट्सहरू पनि आफूलाई के के मनपर्छ सबै थोक मिसाएर बनाउन सकिन्छ। यो पानी नहालिकन घिउमा अनि दुधको तरमा बनाएको हुनाले यो बिग्रिँदैन, यसलाई पुरै पुरै धेरै दिनसम्म राखेर खान सकिन्छ। एकदमै टेस्टी भएको थियो। यदि सुजीको लड्डु यसरी बनाउनु भएको छैन भने एकचोटि बनाएर खानुहोला, कस्तो लाग्छ। एकदमै नरम, हेर्नुहोस् त कस्तो राम्ररी बाँधिएको, खाना पनि मिठो। आजलाई यतिमै, फेरि अर्को भिडियोमा भेटौँला। Thank you.